नमस्कार, पीएचपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। जेन्जी आन्दोलनले देश आक्रान्त बनेको छ। जेन्जी आन्दोलन भए पछाडि देशका लगभग लगभग सबैजसो भूभागहरू हेर्न लायक छैनन्। ठुला ठुला संरचनादेखि लिएर प्राइभेट प्रपर्टीसम्म ध्वस्त भएका छन्। यो कसको कारणले भयो, किन भयो र के का लागि भयो भन्ने कुराको लेखाजोखा समयले गर्दै जाला। तर यति बेला गत भर्खरै मात्रै ढलेको सरकारमाथि यो सम्पूर्ण एक हिसाबले यो जे जति भइरहेको छ यसको आरोप प्रत्यारोप त्यतापट्टि भएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकले यदि आदेश दिएका थिएनन् त्यो गोली चलाउने भने आजको यो अवस्था आउँदैन थियो भन्ने छ। खैर, यी सबै कुराहरू भन्दा पनि आज मैले यो भिडियो अर्कै एउटा विशेष कारणले बनाउँदैछु। यो रिलेटेड यसैसँग सम्बन्ध छ, अर्थात् यसको रिलेसन यसैसँग छ। जेन्जी आन्दोलन भइसके पछाडि ती 19 जना जसले ज्यान गुमाउनु पर्यो पहिलो दिन, त्यसलाई त शहीद घोषणा गरिएकै छ। त्यसबाहेक पनि 72 जना पुगेका छन्। ती 72 जनामा कोही प्रहरी जवानहरू छन्, कोही नौजवान भर्खरका जेन्जीहरू छन्, कोही जेनवाईहरू छन्। जो जो बिते, जसले बलिदानी दिनु पर्यो, जसले ज्यानको आहुति दिनु पर्यो, ती सबै अन्तत नेपाली थिए, नेपाली नागरिक थिए। कुनै विदेशी मारिएको थिएन दर्शकबिन, कुनै पनि त्यस्तो व्यक्ति मारिएको थिएन जो नेपालको द्रोही थियो अथवा यो देशको द्रोही थियो, त्यो कोही पनि थिएन। यही देशका जनताहरू मारिएका थिए। अब यी सम्पूर्ण कुराहरूको सम्झनामा, जो जो शहीद भए उनीहरूको सम्झनामा श्रद्धाञ्जली सभाहरू भइरहेको छ ठाउँ ठाउँमा। त्यो हिजो पनि भयो, अस्ति पनि भयो, त्यो भए यता लगातार भइ नै रहेको छ। यसै बीचमा रात्रिकालीन मनोरञ्जन व्यवसाय कोटेश्वर बानेश्वरले यो सभालाई सम्पन्न गरेको छ। अन्य अन्य ठाउँहरू, अन्य अन्य संस्था, सङ्गठन र सरकार अनि विभिन्न कम्पनीहरूले गर्दै आइरहेको यसलाई फेरि कोटेश्वर बानेश्वरको रात्रिकालीन मनोरञ्जन व्यवसायी र यसका अध्यक्ष आशिष खड्काको नेतृत्वमा एकपटक फेरि यो सम्पन्न भएको छ। हो, कोटेश्वर चोकमा सम्पन्न भएको उक्त श्रद्धाञ्जली सभामा रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घका अध्यक्ष आशिष खड्का लगायत लगभग 300 जनाको उपस्थिति थियो, सहभागिता थियो। त्यहाँ नेपालको राष्ट्रिय झन्डा बनाउनेदेखि लिएर श्रद्धाञ्जली सभामा जुन तरिकाले त्यसको सम्पन्न गर्नुपर्ने सबै प्रक्रियाहरू पुरा गरिएको थियो। दर्शकबिन, यो देश यति बेला रोएको छ, यो देशलाई यति बेला नयाँ नेतृत्व पाएको छ यो देशले। तर त्यो भन्दै गर्दाखेरि यो नेतृत्वले अब कसरी अगाडि बढ्छ भन्ने कुरा छ। रात्रिकालीन मनोरञ्जन व्यवसाय सङ्घका अध्यक्षका अनुसार जुन हिसाबले सरकार बढ्नुपर्ने त्यसरी बढ्नै पर्छ। यदि बढेन भने ती शहीद, ती भर्खरका बालबच्चाहरू, भर्खरका युवाहरू जसले मृत्युवरण गर्नु परेको छ, तिनीहरूको मृत्यु यथार्थ अथवा तिनीहरूको आत्माले शान्ति पाउँदैन। तर त्यो भन्दै गर्दाखेरि यतापट्टि जति 72 जनाको हाराहारीमा, अहिलेसम्मको आकलनमा 72 जनाको हाराहारीमा जसले ज्यान गुमाउनु परेको छ ती सबैको आत्माले शान्ति पाउँदैन। त्यसकारणले साँच्चीकै एक एक सेकेन्ड र एक एक मिनटको महत्त्व बोकेर, महत्त्व बुझेर काम गर्नुपर्ने अवस्था छ। उक्त श्रद्धाञ्जली सभामा अध्यक्ष खड्काले सुशीला कार्कीको प्रधानमन्त्रीत्वलाई एकदमै धेरै शुभकामना त छँदैछ, तर त्योभन्दा बढी अब सजग भएर काम गर्नुपर्ने अवस्था आएको पनि उनले बताएका छन्। यो मनोरञ्जन व्यवसायी सङ्घले यसरी गर्छ भनेर धेरैलाई नलागेको थियो होला दर्शकबिन, तर यहाँ प्रत्येक युवाहरूले, युवा व्यवसायीहरूले सञ्चालन गरेको यो जे पनि छ, यिनीहरूले साँच्चीकै यो देशका धेरैभन्दा धेरै युवा पुस्तालाई रोजगार दिएका छन्। धेरैभन्दा धेरै युवा पुस्ताहरूलाई उनीहरूले हातमुख जोड्ने र जीवनयापन गर्नलाई सहज बनाएका छन्। उनीहरू सोध्छन् यो देशको प्रत्येक सानादेखि ठुला व्यवसायीहरूले सही ढङ्गले काम गर्न पाउनुपर्छ र तिनीहरूसँग देशको त्यत्तिकै भावना हुन्छ, देशप्रतिको माया त्यत्तिकै हुन्छ। त्यस हिसाबले पनि उनीहरूले यो देशमा व्यवसाय सञ्चालन गरेका छन्। त्यसो भन्दै गर्दाखेरि यी जति पनि व्यवसायीहरू छन् त्यसमध्ये आधाभन्दा बढी व्यवसायीहरू यति बेला रोएको अवस्था छ। उनीहरूका प्राइभेट प्रपर्टीहरू जलेका छन्। उनीहरूले भर्खर भर्खर सटरदेखि माथि ठुला ठुला जति पनि व्यवसायहरू सुरु गरेका छन् ती सम्पूर्ण जलेर भस्म भएको छ। अब यसको इन्सुरेन्सको पाटो एकातिर होला, तर सरकारले यिनीहरूलाई के गर्छ भन्ने चिन्ता पनि उत्तिकै छ। दर्शकबिन, हामीले आजको यो भिडियोमा विशेष गरी कोटेश्वर बानेश्वरको यो रात्रिकालीन मनोरञ्जन व्यवसायीले गरेको, यो सङ्गठनले गरेको एउटा त्यस्तो शोक सभा, एउटा श्रद्धाञ्जली सभा जसमा चाहिँ देशको महत्त्व, यो देशका युवाहरूको महत्त्व, यो देशमा युवाहरूले ज्यान गुमाउनु परेको र त्यो ज्यान गुमाउनु परेका युवाहरूको भोलिका दिनमा यदि उनीहरू बाँचिरहेको थियो भने उनीहरूले के के गर्न सक्थे, जसको चाहिँ सबै सपनाहरू, जसका परिवारका सम्पूर्ण सदस्यहरूका सपनाहरू त्यहीँनिर सकिएको छ, त्यहीँनिर बिट मारिएको छ, उनीहरूको सपनाको त्यहीँनिर पूर्णविराम लागेको छ, त्यहीँनिर फुल स्टप भएको छ। यो सम्पूर्ण कुराहरूलाई उनीहरूको आत्माले शान्ति पाओस् मात्रै होइन, शान्ति त पाउनै पर्छ, तर त्योभन्दा पनि बढी यो 10-10 लाख रुपियाँ सरकारले दिने भन्ने कुरालाई पनि अध्यक्ष खड्काले अगाडि बढाएका छन् र त्यो बाहेक अन्य सेवा सुविधाहरू जे गर्न सकिन्छ त्यसको लागि पनि पहल गरेका छन्। हिजो राति सम्पन्न भएको यो श्रद्धाञ्जली सभा साँच्चीकै हेर्न लायक बनेको थियो। यो श्रद्धाञ्जली सभाले एउटा राम्रो म्यासेज दिएको छ दर्शकबिन। त्यो के भने यो सरकारले जे जे गर्नुपर्छ यो अन्तरिम सरकारले गर्न सक्नुपर्छ र जति पनि यो पुरानो सरकारले जे जे वितण्डा मचायो र जसरी चाहिँ यो अगाडि बढ्यो यो हुनु हुँदैन थियो। हरेक युवाहरू र युवा व्यवसायीहरूले यसको खबरदारी गर्छन् भन्ने कुराको पनि एउटा गतिलो म्यासेज छ र प्रत्येक युवा यो देशमा व्यवसायीका रूपमा होस् अथवा इम्प्लोइका रूपमा, यी प्रत्येक युवासँग देशभक्तिको भावना ओतप्रोत हुने गरी छ। प्रत्येक व्यक्तिसँग देशभक्तिको भावना छ भन्ने पनि देखिन्छ। तपाईँलाई यो भिडियो हेर्दै गर्दा कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो मनमा भएका प्रतिक्रियाहरू राख्नको लागि अनुरोध गर्छु। कोटेश्वर बानेश्वर रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घले गरेको यो शोक सभा, यो श्रद्धाञ्जली सभा, उनीहरूको आत्माले शान्ति पाओस् भनेर गरेको कामना सहितको यो सभा तपाईँले हेर्नुभयो र हामीले यसलाई भिडियोका रूपमा पनि हामीले राखेका छौँ, जे जे भयो त्यो पनि राखेका छौँ। र रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घका उक्त सङ्गठनका अध्यक्ष आशिष खड्काले बोलेको सानो स्पिचको क्लिप पनि हामी यो सँगै पछाडि राख्नेछौँ। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनको लागि अनुरोध गर्दै म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
यो यही भदौ 23 र 24 गते जेएनजी युवा पत्रकारहरूले जुन किसिमको एउटा आन्दोलन गर्नुभएको थियो देशमा, त्यही देशमा परिवर्तनको लागि ज्यान गुमाउनु भएका युवा भाइ बहिनीहरू, त्यस्तै आफ्नो कर्तव्य निर्वाह गर्दा गर्दै दिवंगत हुनुभएका प्रहरी जवानहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमै कुनै पनि देशमा, कुनै पनि ठाउँमा केही परिवर्तन ल्याउन लागि त्यो देशका वीर सपुतहरूले ज्यान गुमाइरहेको यो इतिहास हामी सबैमा अवगत छ र नेपालमा पनि यो परिवर्तन गर्दै जाँदाखेरि देशका सपुतहरूले ज्यान गुमाउनु भएको छ। विशेष गरी त ज्यान गुमाउनु भएका प्रति मेरो व्यक्तिगत तर्फ साथै रात्रिकालीन व्यवसायी सङ्घको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै मृतक परिवारहरूप्रति हार्दिक समवेदना पनि व्यक्त गर्दछु र भर्खरै बनेको जुन नयाँ सरकारको नेतृत्व गर्न आउनुभएका सुशीला कार्कीज्यू, माननीय प्रधानमन्त्रीज्यू, उहाँले पहिल्यै पनि नेपालमा एउटा इतिहास कायम गरिसक्नु भएको छ। नेपालको एउटा पहिलो न्यायाधीश, प्रधान न्यायाधीश बनेर एउटा इतिहास कायम गरिन सक्नु भएको थियो र पुनः फेरि यसपालि नेपालको पहिलो प्रधानमन्त्री बनेर अर्को इतिहास पनि कायम गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई अनि सफल कार्यकालको लागि शुभकामना पनि भन्न चाहन्छु। त्यस्तै देशमा जनताहरूले सबैले उहाँप्रति एउटा ठुलो विश्वास राखेर आइरहेका छन् र हामीलाई पनि विश्वास छ उहाँले जसरी इतिहास रच्दै जानुभएको छ, अब आगामी दिनहरूमा पनि यहाँको नेतृत्वले, यहाँको सरकारले पक्कै पनि देशलाई एउटा सुशासन कायम गरेर देशलाई एउटा समृद्धि र विकासतर्फ अगाडि बढाउनुहुन्छ भन्ने हामी सबैजना विश्वस्त छौँ। त्यसका लागि हामीहरू उहाँलाई साथ सपोर्ट गर्न पनि तयार छौँ र यो परिवर्तन हुँदै गर्दाखेरि कतिपय कुराहरू धेरै राम्रो कुराहरू पनि भए, हुँदै गर्दाखेरि कतिपय कुराहरू गलत पनि भए र देशमा भौतिक सम्पत्तिहरूको क्षति भएका छन्, प्रहरी चौकीहरू ध्वस्त भएका छन्, प्रहरी जवानहरू घाइते भएका छन्, कतिले दिवंगत प्राप्त गर्नुभयो। त्यस्तै हाम्रो राष्ट्रको हाम्रो सम्पत्ति सिंहदरबार भयो, राष्ट्रपति कार्यालय जस्ता, त्यस्तै संसद भवन लगायत यस्ता भवनहरू सम्पूर्ण नष्ट भएका छन्। हामीलाई जहाँसम्म लाग्छ यो जेएनजीका युवा पुस्ताहरूले पक्कै पनि यो गर्नुभएको होइन। यही आन्दोलनको नाममा गलत गर्ने तत्त्वहरूले यहाँ छिरेर यो हाम्रो सम्पत्ति हो, यो राष्ट्रको सम्पत्ति हो, यो जुन किसिमले नष्ट गरेको छ, म यहीँबाट के अनुरोध पनि गर्न चाहन्छु भनेदेखि सरकारलाई यो गलत गर्ने, देशमा मुठभेड ल्याउने जुन किसिमका गतिविधिहरू भएका छन् त्यस्ता गलत व्यक्तिहरूलाई पहिचान गरेर उहाँहरूलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही होस्। यो हामी सबैको मासको माग पनि हो। र धेरै लामो कुराहरू नगरिकन सरकारले जति पनि दिवंगत प्राप्त गर्नुभएको छ प्रहरी जवानहरू लगायत अन्य जेएनजीका युवा पुस्ताहरूलाई घोषणा गरोस् र मृत्यु हुने लगभग सङ्ख्या 69को अगाडि पुगेको छ। त्यसमा सच्चा बलिदान गर्ने सबैजना नभए पनि कतिपय हामीले समाचारमा सुन्न पुगेका छौँ। भाटभटेनी ठुल्ठुलो सपिङ कम्प्लेक्सहरूमा त्यो जलेर मान्छेहरूको मृत्यु पनि भएको छ। जहाँसम्म लाग्छ हामीलाई पक्कै पनि ती सत्य क्रान्तिकारी पक्कै पनि होइन, किनकि त्यहाँ उनीहरू लुट्न गएका, तोड्न गएका व्यक्तिहरू पनि त्यसरी त्यहाँ मृत्युवरण गर्न पुग्नु भएको छ। तर त्यस्ता व्यक्तिहरूलाई सरकारले पहिचान गरेर त्यस्ता व्यक्तिहरूलाई सहिद घोषणा गर्नु हुँदैन। त्यसको लागि यहीँबाट हामी खबरदारी पनि गर्छौँ सरकारलाई। र हामी छोटो समय छौँ, धेरै समय लिन चाहन्न। हामी सम्पूर्ण व्यवसायीहरू छौँ, कर्मचारीहरू छौँ, कलाकारहरू छौँ, हामीले व्यवसाय पनि गर्नु छ। आजबाट हामी राष्ट्रिय व्यवसायीहरूले औपचारिक रूपमा व्यवसायहरू पनि सञ्चालन गर्न गइरहेका छौँ। त्यसैले हामी धेरै समय नलिई जाँदा जाँदै अन्त्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी साथीहरू, कलाकार भाइ बहिनीहरू, सम्पूर्ण कलाकार भाइ बहिनीहरू र अन्य व्यक्तित्वहरूलाई यहाँ आइदिनु भएकोमा, यो शोक सभामा सरिक भइदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।